यदि पहिले भन्दाखेरि त मलाई दुवैजनाको बारेमा केही बोल्नुपर्छ है भनेर भन्नुभएको थियो। उहाँको मैले केही पनि पाउन सकेका थिइनँ रामप्रसादज्यूको। अनि हिजो कि अस्तिको दिन मातृकाज्यूले त तपाईँको बायोडाटा त पठाइदिनु होला भनेर पनि भने। उहाँहरूको त कृति त दुवैजनाको पढिसकेको हो र उहाँहरूको जीवनका पक्षबारे मलाई धेरै थाहा थिएन। यहाँ आएपछि थाहा भयो होमनाथ सरले चाहिँ अर्को मेरो दायित्वमध्ये एउटा दायित्व लिइदिनु भयो, धेरै खुसी लाग्यो। उहाँले राम्रै समीक्षा नै गरेर जानुभयो भनेर खुसी लागेको छ। म चाहिँ ज्यादै छोटोमा संक्षिप्तमा लिखत ल्याएको छु, छट्ट पढेर सुनाउन चाहिँ चाहन्छु। आज पुरस्कृत र सम्मानित दुई स्रष्टाहरूबारे बोल्ने अवसर प्राप्त भएकोमा साहित्य सङ्गमप्रति आभार प्रकट गर्दछु। साँच्चै नै मैले बेहुला भन्ने गरेको छु। साँच्चै नै बेहुलाहरूलाई आज प्राचीन कालमा भेरी भनिन्थ्यो नि, त्यहाँ भेरी, यो ठुलो ढोल र तुरही नरसिंघा बजाएर उहाँहरूलाई हावाभगत गरेर यो मदन पुरस्कारको चाहिँ भाषामा चाहिँ ओल्क्याएर यहाँ ल्याउनु पर्ने हो
बाबुराम भण्डारी पुरस्कारको कार्यक्रमहरू
र तर बेहुलाहरू आफ्नो सिर्जनाक्रम अवकाशले यहाँ आइपुग्नु भएको छ।
अहिले रामप्रसादले
उहाँहरू स्वयं आलोकित हुनुहुन्छ र कुनै उकेरा वा ओल्क्याइको कुनै फुलबुट्टाको जरुरत पनि छैन।
बाबुराम
कवि मातृका पोखरेल यसै पनि सुपरिचित व्यक्तित्व हुनुहुन्छ।
समय समय पनि हुनुभयो अनि
यसै गरी कथाकार रामप्रसाद खनाल आफ्नो सिर्जना कौशलले हाम्रा बीच प्रिय स्रष्टा बन्नुभएको छ।
अनि अर्को उहाँको किताबमा बिरबिरे भन्ने होइन, उहाँको बिरबिर कथा पनि एउटा त्यो संस्था 2 वर्ष नै
वास्तवमा उहाँहरू दुवै आफ्नो सिर्जना कर्मले उजेलिएको व्यक्तित्वहरू हुनुहुन्छ। दुवै स्रष्टा समाजप्रति दायित्वशील जनताका स्रष्टा हुनुहुन्छ।
सङ्ग्रह वाचन गरेको।
दुवै स्रष्टा साहित्यको समाजवादी यथार्थवादी धारामा प्रवाहित हुनुहुन्छ।
उहाँहरूको त अब 2 वर्ष नै सङ्ग्रह वाचन गरेको
दुवैका अनेक पुस्तकार कृतिहरू छन्, प्रकाशित छन्।
अनि अर्को
दुवै प्रखर र प्रभावशाली स्रष्टाहरू हुनुहुन्छ। यस्ता स्रष्टा द्वयलाई पुरस्कृत गर्न पाएकोमा हामीलाई गर्व छ।
अनि रामप्रसादले बोल्नुहुन्थ्यो अनि
संस्थागत र व्यक्तिगत दुवैतर्फबाट दुवैलाई हार्दिक बधाई शुभकामना छ।
अनि तपाईँले बोल्नु।
अब मलाई जुन जिम्मेवारी यहाँ आएपछि थाहा पाएँ, मातृका पोखरेलज्यूबारे मैले केही भन्नुपर्नेछ। मातृका पोखरेल मैले परिचय गराइरहनु पर्ने नाम होइन। उहाँ राष्ट्रिय रूपमै सम्मानित व्यक्तित्व हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य भइसक्नु भएको, प्रगतिशील लेखक सङ्घ नेपालको पूर्व अध्यक्ष, नेपाल साहित्यिक पत्रकार सङ्घको वरिष्ठ उपाध्यक्ष, देवकोटा लुसुन प्रज्ञा प्रतिष्ठानको उपाध्यक्ष, एकीकृत अखिल नेपाल जनसांस्कृतिक महासङ्घको संयोजक, पारिजात स्मृति केन्द्रको कार्यकारी सदस्य लगायत दर्जनौँ राष्ट्रिय क्षेत्रीय सङ्घ संस्थाहरूमा क्रियाशील कवि एवं कथाकार मातृका पोखरेलका सृजनशील र सङ्गठनात्मक जीवन र कर्महरूको बयान गरी साध्य छैन। नन्दलाल पोखरेल र सीतादेखि पोखरेलका सुपुत्र मातृका पोखरेलको जन्म विक्रम सम्वत 2023 असार 9 गते थाना गाउँ गाविस 4 खामखर्क उदयपुरमा भएको हो। यो उदयपुर र ओखलढुङ्गा अलि जोडिया पनि छ। म ओखलढुङ्गाको, उहाँ उदयपुरको, हामी दुवै पोखरेल हौँ। हाल उहाँ भक्तपुरमा एक छोरा प्रसुन र जीवनसाथी अन्जुका साथमा बस्दै आउनुभएको छ। उहाँले नेपाली साहित्यमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएको छ। सूर्य उदाउ शीर्षकको फुटकर कविता समीक्षा साप्ताहिकमा प्रकाशित गरी विक्रम सम्वत 2044मा साहित्य यात्रामा निस्किनुभएका मातृकाका 2057देखि पुस्तकाकार कृतिहरू प्रकाशित हुन थालेको पाइन्छ। आजसम्म उहाँका 4वटा कविता सङ्ग्रह, 2वटा कथा सङ्ग्रहका पुस्तकहरू प्रकाशित भइसकेका छन्। उहाँको पछिल्लो कृति वा छैटौँ कृति मित्रताको आकाश कविता सङ्ग्रह आज पुरस्कृत भएको छ। यसअघि उहाँका अनुहारहरू 2064 कविता सङ्ग्रहले पनि धौलागिरी साहित्य प्रतिष्ठानद्वारा पाण्डुलिपि पुरस्कार प्राप्त गरेको थियो।
यसबाहेक पनि कवि मातृका सिम्पल आर्ट सम्मान 2069 र स्रष्टा चैत्र 3 कि 30 हो यो, स्रष्टा चैत्र 30 सम्मान 2074 द्वारा सम्मानित भइसक्नु भएको छ।
30।
साहित्य सिर्जना स्वान्त सुखाका लागि होइन, कला कलाका लागि पनि होइन, यो समाज रूपान्तरणको साधन हो। त्यसकारण यथार्थ जीवनका बहुविध घटनाहरू, चरित्रहरूको वस्तुपरक चित्रण र त्यसको कलात्मक पुनरुत्पादन गर्नु नै कलाको उद्देश्य हो र यथार्थवादिता, वर्गीय पक्षधरता, सामाजिकता, समसामयिकता, जीवनवादिता र प्रगति उन्मुखता आदि साहित्य र कलाका विशेषता हुन् भन्ने मान्यताका साथ प्रगतिवादी भावभूमि भएका सिर्जनाहरू नै मातृकाका स्वदेश्य लेखनका परिचायक बनेका छन्। मातृका समाजप्रति संवेदनशील कवि हुनुहुन्छ, दायित्वशील कवि हुनुहुन्छ। उहाँ समाजप्रति असरकार रहेर साहित्य सिर्जना गर्न सक्नुहुन्न। समाजको परिवर्तन, अग्रगमन र सुन्दर समाजको निर्माणको ध्येय उद्देश्य साथ मातृकाले कविता सिर्जना गर्दै आउनुभएको छ। मित्रताको आकाश आज पुरस्कृत उहाँको कथा सङ्ग्रह हो। यसमा कवि मातृकाका समाजप्रतिका संवेदनशीलताका भावनाहरू व्यक्तिएका छन्। आजको वर्तमानतालाई कविले सशक्त रूपमा चित्रण गर्नुभएको छ। एउटा कविता पनि भनिहालौँ। सूर्य बोकेर हिँड्नेहरू, सूर्य बोकेर हिँड्नेहरू सूर्यलाई नै पूर्ण खाडल खन्दैछन्। यो लेख्न मागेको कविताको सानो अंश मात्रै मैले यहाँहरूलाई निवेदन गरेँ।
नभएको।
अर्को यस्तै विसङ्गतिको चित्रण गर्नुभएको छ। बुढो, माकुरो र नरेश शाक्य। नरेश शाक्य त्यस्ता विशिष्ट चाहिँ स्रष्टा हुन् प्रगतिवादी आन्दोलनका। उहाँले चाहिँ उहाँ चाहिँ कस्तो बिम्बमा चाहिँ उहाँले चाहिँ चित्रण गर्नुभएको छ भने बुढो, माकुरो र नरेश शाक्य यो महानगरको एउटा छेरीमा अचेल सँगसँगै बस्छन्। यसरी असङ्गति, विसङ्गति, वर्तमान, असङ्गत विसङ्गत वर्तमानको सग्लो चित्रण, यसप्रतिको कटाक्षपूर्ण प्रहार र परिवर्तनको हुङ्कार भरिएका सन्देशपूर्ण कविताहरू लेख्दै आउनुभएको छ मातृका पोखरेल। मैले सक्नै लागेको छु। अन्तमा दुवै स्रष्टा आफ्ना अलग अलग अभिव्यक्तिका क्षमता, कला कौशल, विषयगत र विधागत सौन्दर्य शिल्पले सजिएको हुनुहुन्छ। दुवैको समाजप्रतिको संवेदनशीलता, वर्गीय पक्षधरता, सृजनशीलता, स्वाभिमान, यथार्थवादी दृष्टि र कला क्षेत्रमा प्रकट भएको कर्मठता स्तुत्य छ। उहाँहरूको कलमबाट सधैँ गरिखाने वर्गले प्रेरणा पाउन्। राजनीतिक क्षेत्रका उच्चासीन व्यक्तिहरूमा आएको विचलनबाट जोगिँदै जनताको पक्षमा उहाँहरूको सृजनशीलताले आकाश चुमोस्। अन्जुली भरिभरि बधाई छ। धन्यवाद।
हजुर सर।